पछि सुतजी महाराजले भन्नुहुन्छ कि भगवान वैकुण्ठ धाममा जाने बेलामा सम्पूर्ण धर्म भनेको यही भागवत रूपी ग्रन्थमा राखेर जानुभयो। धर्म यही शास्त्रहरूको शरणमा गए, त्यसै भएको हुनाले शास्त्र सुन्नाले धर्म मिल्छ, पुण्य मिल्छ भनेर भनिएको। यसरी छ प्रश्नको उत्तर दिन बित्तिकै त शौनकादि बडो चलाक हुनुहुन्थ्यो, बाठो हुनुहुन्थ्यो। आज त गुरुले अब यसरी नै कथा विश्राम गर्नुहुने हो कि अगाडि सुन्न नपाइने हो कि भनेर छिटो छिटो फेरि प्रश्न गर्नुहुन्छ। सिपालु के अर्जुन जस्तो हेर्नुहोस् त, केही ज्ञान लिने सिपालु हुन्छ नि, जिज्ञासु हुनुपर्छ। हामी जिज्ञासु भयो भने धेरै कुरा लिन सकिन्छ, हाम्रो जिज्ञासै छैन भने केही पनि थाहा हुँदैन भक्तजन। अनि ती सुतजी महाराजहरूले शौनकादि 88,000 ऋषिमुनिहरूले भन्नुहुन्छ कि हे प्रभु, हजुरको मुखारविन्दबाट निस्केका ती अमृत वाणीहरू हामीले श्रवण गरेर बडो आनन्द आएको छ। अब हामीलाई बताउनुहोस् कि कस्मिन् युगे श्री वेदव्यासजीले कुन ठाउँमा के समयमा यो भागवत रूपी ग्रन्थको रचना गर्नुभयो? हामीलाई बडो जिज्ञासा लागेको छ। अनि त्यसपछि वेदव्यासले भागवत ग्रन्थको रचना गरेर उहाँले सबैभन्दा पहिला आफ्नो प्यारो छोरा शुकदेव स्वामीजीलाई श्रवण गराउनु भएको थियो। शुकदेव स्वामीजी भनेको यस्तो कि उहाँको शरीरमा वस्त्र पनि हुने थिएन, निर्जल वनमा एउटा लाटो जस्तै गरेर डुलिराख्नु भएको, कुनै पनि विषयमा विषय वासनादेखि पर राख्नु भएको, निर्गुण ब्रह्ममा तल्लीन रहने, समाधिमा तल्लीन रहने उहाँले के को लागि यत्रो विशाल भागवत रूपी ग्रन्थ अध्ययन गर्नुभयो कसरी? त्यसपछि अर्को जिज्ञासा छ कि उहाँले यो भागवत रूपी अमृत ग्रन्थ पान गरिसकेपछि, रचना गरेपछि, पान गरिसकेपछि राजा परीक्षितलाई भागवत रूपी कथा श्रवण गराउनु भयो अरे। शुकदेव स्वामीजी र राजा परीक्षितको भेट कहाँ र कसरी भयो? अनि शुकदेव स्वामीजी भनेको यस्तो व्यक्ति कि गाई दुहुने समयसम्म पनि एकै ठाउँमा बस्नुहुन्थेन नि। गाई दुहुन कति टाइम लाग्छ? कृष्ण कन्हैयालालको माताजीहरूले गाई दुहुनु भएको छ नि, हात उठाउनु त कतिजनाले दुहुनु भएको छ? भक्तवत्सल भगवानको सबैले दुहुनु भएको रहेछ। कति टाइम लाग्छ गाई दुहुने टाइम? 5 मिनटदेखि 10 मिनटसम्म होइन? शुकदेव स्वामीजी भनेको यस्तो व्यक्ति कि कहीँ गइसकेपछि 5 मिनटदेखि 10 मिनट बढी कहीँ पनि बस्नुहुन्थेन। यस्तो शुकदेव स्वामीजी 7-7 दिनसम्म एकै ठाउँमा बसेर यो भागवत रूपी अमृत कसरी राजा परीक्षितलाई श्रवण गराउनु भयो? हल्ला भयो है। कृष्ण कन्हैयालालको भक्तवत्सल भगवानको। यसो खसाङ खुसुङ गर्नुभयो भने नजर त्यहीँ गइहालेको हुन्छ। भक्त भगवानको। त्यसपछि उहाँले 7-7 दिनसम्म एकै ठाउँमा रहेर यो भागवत रूपी अमृत कथा कसरी पान गराउनु भयो? अनि अर्को कुरा लाग्छ, राजाको अन्न दूषित हुन्छ अरे। थाहा थियो कि थिएन हजुरहरूलाई? सबै घरको कर पूजाको हुन्छ नि, त्यही भएर त्यो अन्न दूषित हुन्छ अरे। हजुरहरू पनि कति बाठो हुनुहुन्छ, ब्राह्मणको घरमा गएर खाना हुनुहुन्छ नि, किन होला? आफूले दान दिएको हुन्छ, ब्राह्मणको घरमा सबैतिरबाट आउँछ, त्यो खायो भने त त्यो ग्रहणलाई पनि लाग्छ नि, कति बाटो मान्छे होइन। भक्तवत्सल भगवानको। त्यस्तै राजाको अन्न दूषित हुन्छ नि, त्यस्तो दूषित अन्न खाएर राजा परीक्षितले त्यत्रो समयसम्म कसरी शुकदेव स्वामीजीले राजा परीक्षितलाई भागवत सुनाउनु भयो, हामी अत्यन्तै जिज्ञासु छौँ यो कुराको प्रश्नको उत्तर दिइबक्सियोस् भनेर सुतजी महाराजलाई शौनकादि 88,000 ऋषिमुनिहरूले भनिसकेपछि सुतजी महाराजले बडो प्रसन्न हुँदै भन्नुहुन्छ कि जब द्वापर युगको अन्तिम अन्तिम भक्तवत्सल भगवानको, त्यसपछि शुकदेव स्वामीजी र राजा परीक्षितको भेट भएको प्रसङ्ग, शुकदेव स्वामीजीको जन्मको प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। एकैछिन छोटो भजन, त्यसपछि सम्मान, पुनः हामी कथामा जोडिनेछौँ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आउनुहोस् एउटा भजनमा सबैले ताली बजाएर नाचौँ। जो धेरै नाच्यो त्यो धेरै धेरै आयुले बाँच्यो है। ग्रन्थको कसरी रचना भयो प्रसङ्ग हाम्रो चल्दै थियो। सब सत्ययुग द्वापर युगको अन्तिम अन्तिम भन्नाले ब्रह्म मुहुर्त कलियुगको प्रारम्भ हुने बेलामा सत्यवती र पराशरको गर्भबाट वेद व्यासजीले जन्म लिनुहुन्छ। जन्म लिँदा बित्तिकै उहाँ आफ्नी मातालाई त्यागेर वनमा जान लाग्नु भएको थियो। सत्यवतीले भन्नुहुन्छ, बाबु मलाई छोडेर नजाऊ भनेर भन्दाखेरि, हे माते, जब हजुरलाई मेरो आवश्यक पर्छ त्यति बेला मलाई स्मरण गर्नुहोला, अहिले मलाई आज्ञा दिइबक्सियोस् भनेर माताजीसँग आज्ञा लिएर वेद व्यासजी त्यहाँबाट गएर सरस्वती नदीको अति पावन पवित्र तटमा पर्णकुटी बनाएर त्यहीँ रहनुभएको थियो। भगवानको आराधनामा हुनुहुन्थ्यो। यस्तै गर्दा गर्दै उहाँको मनमा लाग्यो, संसारका धेरै प्राणीहरू छन्, उनीहरूको केवल दिनचर्या भनेको खाने, बस्ने, बच्चा जन्माउने आदि इत्यादिमा मात्रै बितिरहेको छ। आत्मकल्याणको लागि, आत्मशान्तिको लागि केही पनि मार्ग अपनाएका छैनन् भनेर वेद व्यासजीले सबैभन्दा पहिला चारवटा वेदको रचना गर्नुभयो।
12 मिनटपछि यो बन्द हुन्छ होइन। यहाँ भर्खर 1 मिनट भयो नि, अनि यहाँ थिचिनु ल, अनि यहाँ टाइम भइहाल्छ स्टार्ट।
ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेद गरेर यी चारवटा वेदहरूको रचना गर्नुभयो।
ल अँ, अनि यहाँ एकै थिच्दा हुँदैन, एकै थिच्दा यहाँ टाइम देखायो भने भयो, देखाएन भने यता थिच्दै थिचिनु है।
वेदको रचना गरिसकेपछि
यसमा अँ ल।
सबैलाई पढाउन थाल्नुभयो। केही पनि नजानेको व्यक्तिलाई त्यो वेद भनेको चाहिँ के हो के हो, त्यस्तो अत्यन्तै गहन विषय कसैले पनि मन्द बुद्धि भएका प्राणीहरूले बुझ्न सकेनन्। कोही कोहीले बुझे पनि उल्टो उल्टो अर्थ लगाउन थाले। अब गइन्छ नि कुनै सत्सङ्ग प्रवचनमा गयो, आधा मात्रै कथा सुनेर आयो भने त्यस्तै अचकल्टो हुन्छ कि बुझेकै हुँदैन। सुरुबाट सुनेको त्यो सबै कथा कहानी सबै थाहा हुन्छ र प्रष्ट बुझिन्छ। बिचमा गएर 2 मिनट यस्तो उभिएर हिँडिहाल्यो भने त्यसको फेद कता हो, टुप्पो कता हो, केही पनि थाहा हुँदैन। त्यस विषयमा नगइरहेपछि कसैलाई पनि बुझ्न सम्भव भएन त्यो वेदमा के लेखियो, के गरेको हो। वेद व्यासीलाई बडो चिन्ता लाग्यो। त्यसपछि उहाँले अरू पुराणहरू रचना गर्दै जानुभयो। पुराणहरू लेख्दै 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 17 पुराणहरू लेख्नुभयो। महाभारत जस्तो त्यस्तो विशाल इतिहास लेख्नुभयो। त्यही पनि वेद व्यासजीको मनमा शान्ति भएन, आनन्द भएन। उहाँ अत्यन्तै निराश भएर बसिराख्नु भएको थियो। त्यसै समयमा ब्रह्मका पुत्र नारदजी हातमा वीणा बजाउँदै बजाउँदै भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै नारायणको ध्वनि जगाउँदै जगाउँदै हरे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
नारद मुनि आए, नारायण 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 कै धुनी। नारद मुनि
आए नारद मुनि, नारायण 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 कै।
हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। जय हो। हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। हरि बोल। हरि आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी। हरि नारायण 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 कै धुनी। हरि नारायण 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 कै धुनी। हरि
कृष्ण कन्हैयालाल की।
जय हो।
यसरी नारद मुनि नारायणकै नाम उच्चारण गर्दै गर्दै वेदव्यासीको आश्रममा आउनुभयो। वेदव्यासीले टाढैबाट नारदजी आएको देखेर सम्मान गरेर आसनमा राख्नुहुन्छ, पूजा गर्नुहुन्छ। यसो वेदव्यासीको अनुहार हेर्नुहुन्छ त अत्यन्तै मलिन देख्नुहुन्छ। हे वेदव्यासी, हजुरलाई के भयो? किन अनुहार अत्यन्तै मलिन भएको छ? हजुर त यत्रो शास्त्रहरूको रचना गर्ने व्यासजी हुनुहुन्छ, हजुरको मनमा त शान्ति हुनुपर्ने, किन निराश हुनुभएको छ भनेर सोधेपछि वेदव्यासजीले भन्नुहुन्छ कि हे नारद मुनि, हजुर त ब्रह्मका पुत्र है बक्सिन्छ, सबै प्राणीहरूको हृदयको कुरालाई जान्नुहुन्छ। मेरो मनमा किन खिन्नता छाएको छ, म किन दुखी भएको छु, त्यो पनि हजुरलाई नै थाहा होला नि भनेर सोधेपछि नारदजीले भन्नुहुन्छ, हो व्यासजी, मलाई थाहा छ हजुरको खिन्नताको कारण। किन त भन्दा हजुरले धेरै शास्त्रहरू रचना गर्नुभयो नि, तर पनि खुल्ला हृदयले भगवानको वर्णन गर्नु भएन, भक्तिको वर्णन गर्नु भएन। त्यसै कारणले गर्दाखेरि जहाँ भगवानका भक्तहरू रमाउँछन् नि, त्यस्तो ग्रन्थ हजुरले कहीँ पनि लेख्नु भएन कि।
भएको। किन त भन्दा ती भक्तहरू कस्तो गुणगानमा रमाउँछन्, कहाँ तिनीहरू रम्छन् त भन्दा नयत वच चित्र पदम हरेरेसो, जहाँ मिठा मिठा शब्दहरूले भरिएको छ, तैपनि जुन वाणीले यो जगतलाई, यो संसारलाई पवित्र बनाउने भगवानको नाम उच्चारण गरेको छैन नि जसको जिब्रोले, त्यहाँ हरिका भक्तहरू रमाउँदैनन्। त्यस ठाउँलाई, त्यो सभालाई ती भक्तहरूले के भन्छन् त भन्दा कागलाई खानेकुरा राखिदिने जुठ्याल्नु भन्छ नि, काग तीर्थ भनेर भन्छन्, जहाँ भगवानको नाम उच्चारण हुँदैन। जुन मानसरोवरको त्यो दिव्य तलाउमा रमण गर्ने हाँसहरू हुन्छन् नि सन्तहरू, तिनीहरू कागलाई फोहोर राखिदिने ठाउँमा जाँदैनन्। त्यस्तै प्रकारले भगवानका भक्तहरू पनि, सन्तहरू पनि जहाँ भगवानको गुणानुवाद भएको हुँदैन, भगवानको चर्चा भएको हुँदैन, त्यहाँ ती भक्तहरू जाँदैनन्। ती भक्तहरू कस्तोमा जान्छन्, कहाँ रमण गर्छन् त भन्दा जुन वाक्यमा लय पनि मिलेको छैन, छन्द पनि मिलेको छैन, अलङ्कार पनि छैन, तर हरिको नाम आउँछ प्रत्येक अक्षरमा भने भगवानका भक्तहरू त्यही नै रमण गर्दछन्, त्यहीलाई नै आनन्द लिन्छन्। कोही भक्तहरू हुनुहुन्छ भने भगवानको गुणानुवाद अरूलाई सुनाउँछन्, सुन्ने भक्त नभए आफै मनमनले भगवानको चिन्तन गर्दै आफैमा रमण गरेर आनन्द लिन्छन् त्यस्ता भक्तहरू। नारदजी व्यासजीलाई भन्दै हुनुहुन्छ, हे व्यासजी, एउटा ठुलो बिल्डिङ छ, दरबार छ, जहाँ कहिले सन्तहरूको आगमन हुँदैन, सद्गुरुदेवको वाणी त्यहाँ हुँदैन, कुनै अतिथिको सेवा हुँदैन भने त्यो घरलाई स्याल बस्ने स्यालको खोर भनेर बताएका छन्। जुन सानो झुपडी छ जहाँ दैनिक रूपमा भगवानको कीर्तन हुन्छ, सत्सङ्ग लगाइरहेको हुन्छ, प्रेमीहरू बसेर सद्गुरुदेवको दिव्य वाणीहरू सुनिराख्नु भएको हुन्छ, ध्यान गरिराख्नु भएको हुन्छ भने त्यही सानो झुपडीलाई दिव्य महल ठान्दछन्। त्यसैले हे वेदव्यासजी, हजुरले त पुराण त रचना गर्नुभयो, शास्त्र त रचना गर्नुभयो, खुल्ला हृदयले भगवानका भक्तहरू रमण गर्ने त्यस्तो दिव्य प्रसङ्ग हजुरले कहीँ पनि बताउनु भएन। हजुरले त देवी भागवत लेख्नुभयो, देवी नै ठुलो बताइदिनु भयो, शिव पुराण लेख्नुभयो, शिव नै ठुलो भन्नुभयो, गणेश पुराण रचना गर्नुभयो, गणेश नै ठुलो भन्नुभयो। तर हजुरले जरो पत्ता लगाउनु भएन के? यथातर मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा भनेर भनिएको छ। एउटा रुख हुन्छ नि, त्यो रुखको चाहिँ हामीले हाँगामा पातमा पानी हाल्यौँ भने त्यो रुख सधैँभरि जीवित रहन्छ र? त्यो रुखको फेदमा जरोमा पानी हाल्यौँ भने पातले लिन पाउँछ, हाँगाले लिन पाउँछ। त्यस्तै सबैको मूल जरो भनेको भगवान श्याम सुन्दर प्रभु हुनुहुन्छ। भगवानका दिव्य भक्ति छन्, भगवानका गुणानुवादहरू छन्। यसैको चर्चा गर्नुभयो भने हजुरको मनमा शान्ति हुनेछ। आउनुहुन्छ कि यो सबै कृपा भनेको सज्जनको, सद्गुरुदेवको कृपाले असम्भव भन्ने कुरा संसारमा केही छँदै छैन। यदि हजुरहरू गुरुको अगाडि जानुभयो, गुरुको सत्सङ्ग पाउनुभयो, गुरुको दिव्य ज्ञान सुन्नुभयो भने असम्भव भनेको संसारमा केही पनि हुँदैन। सन्तको दर्शनले, सन्तको सङ्गतले जीवनै परिवर्तन हुन्छ। त्यसको उदाहरणमा म आफै प्रत्यक्ष छु भनेर नारदजीले वेदव्यासजीलाई आफ्नो पूर्व जन्मको जन्म वृत्तान्त श्रवण गराउनुहुन्छ। हे वेदव्यासजी, म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ। म जब गर्भमा आएँ नि, गर्भमा आउँदा बित्तिकै मेरो पिताजीको निधन भयो।
मेरी आमा एक्लै हुनुभयो, कोही सहारा छैन मेरी माताको। मेरी माताले मेरो गर्भमा बच्चा छ, सन्तान जन्मिन्छ भनेर त्यो गर्भको सहारा बनाउनु भयो गर्भलाई नै। जब म जन्मिसकेपछि मेरो अनुहार हेरेर मेरी माता प्रत्येकको घरमा गएर भाँडा माझ्ने, झाडु लगाउने काम गर्नुहुन्थ्यो। बाँच्ने सहारा भनेको मै थिएँ। काम गरेर ल्याएर मेरो पालन पोषण गर्नुहुन्थ्यो। यस्तै गर्दा गर्दै जब म अलिकति ठुलो भएँ, म सानो बच्चा हुँदा पनि ममा त्यो बच्चाहरूमा हुने चञ्चलपन हुन्छ नि, त्यो ममा थिएन। म भद्र भलाद्मी थिएँ, ज्ञानी थिएँ। यस्तै गर्दा गर्दै एक दिनको कुरा हो, एउटा ब्राह्मणको घरमा आमा प्रत्येकको घरमा काम गर्नुहुन्थ्यो, गाह्रो हुन्थ्यो। एकजना ब्राह्मणले आफ्नो घरमा सधैँभरि काम गर्नको लागि राखिदिनु भयो। मेरी आमा त्यही ब्राह्मणको घरमा भाँडा माझ्ने, झाडु लगाउने यस्तै काम गर्नुहुन्थ्यो। म सानो बच्चा थिएँ, मैले सकेको काम मैले पनि गर्थेँ त्यो ब्राह्मणको घरमा। यस्तै हुँदा हुँदै जब चतुर्मास प्रारम्भ भयो, चतुर्मास भनेको श्रावण महिनामा, कहिले असारमा पनि पर्छ, हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीको यही 4 मासलाई चतुर्मास भनेर भनिन्छ। यही चतुर्मासको बेलामा ती ब्राह्मणको घरमा भजन कीर्तन गर्ने, चतुर्मासको कथा गर्ने भनेर केही सन्तहरू त्यहाँ आउनुभयो। र ती सन्तहरू त्यहाँ आगमन भइसकेपछि उहाँहरूले सधैँ भगवानको कीर्तन गर्नुहुन्थ्यो, भगवान कृष्णका दिव्य नामहरू उच्चारण गरिराख्नुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। म सानो थिएँ, बच्चा थिएँ, बच्चा भए तापनि मैले खुब ती सन्तहरूको सेवा गर्न थालेँ। के सेवा त भन्दा मैले सक्ने सेवा भनेको फुल टिपेर ल्याइदिन्थेँ, अनि हवन गर्नको लागि दाउरा जम्मा गरिदिन्थे। जब उहाँहरूले भगवानको कथा श्रवण गराउनुहुन्थ्यो, म आनन्दले बसेर कथा सुन्ने गर्थेँ। भजन कीर्तन गर्नुभयो भने आनन्दले भगवानको भजनमा नाच्ने गर्थे। यस्तै गर्दा गर्दै ती सन्तहरूले ममाथि कृपा गर्नुभयो। के त भन्दा भगवानलाई भोग लगाएको, उहाँहरूले भगवानलाई अर्पण गरेको त्यो प्रसाद मलाई पनि खान दिनुभयो। र आफ्नो जुठो भोजन भन्छ नि, उहाँले खाएर रहेको भोजन हुन्छ नि, त्यो पनि मलाई दिन लाग्नुभयो। मैले त्यही भोजन खाँदा खाँदा मेरा पुरा प्रारब्ध कर्महरू नासिँदै नासिँदै गए। म शुद्ध पवित्र भगवानको बन्दै गएँ। यस्तो दिव्य प्रसाद हुन्छ कि हेर्नुहोस् त, भगवानलाई भोग लगाएको, अर्पण गरेको त्यो प्रसादले आफ्नो जीवनै परिवर्तन हुन्छ भक्तजन। त्यो नारदजीले भन्नुहुन्छ, यस्तै गर्दा गर्दै म अति भगवानमा तल्लीन हुन लागे। चतुर्मास भनेको त जब कि भगवानको कथा सुन्न बस्यो, भजन कीर्तन सुन्न बस्यो, समय कहाँ पुगिसकेको हुन्छ थाहा हुँदैन। हेर्नुहोस् त, आज यहाँ कथा सुनेर बसिराखेका छौँ, समय 4 बज्न लागिसक्यो। आजको कथा समापन हुने बेला आउन आउन लागिसक्यो, घरमा जाने बेला भयो, तैपनि पत्तो छैन, घडी हेर्न पनि भ्याएको छैन। कति आनन्द भएको छ। नारदजी भन्नुहुन्छ 4 महिना गएको मलाई पत्तै भएन। जब 4 महिना सिद्धियो, ती सन्तहरू सधैँ त्यहाँ के बसिराख्नुहुन्थ्यो। चतुर्मास पुरा भएपछि सन्तहरू आफ्नो घरमा जान लाग्नुभयो। त्यसपछि नारदजी त रुन थाल्नुभयो, ती सन्तहरूकै पछि लागेर हिँड्न थाल्नुभयो। हजुरहरू बिना म यहाँ रहन सक्दिनँ, हजुरहरू जहाँ जहाँ जानुहुन्छ मलाई पनि त्यही लिएर जानुहोस् भनेर सन्तको पछि लाग्दाखेरि सन्तहरूले भन्नुहुन्छ, बाबु तिम्रो प्रारब्ध कर्म छुट्टै छ, हाम्रो प्रारब्ध कर्म अर्कै छ, त्यसै भएको हुनाले तिमी अहिले हाम्रो साथ जान हुँदैन। अर्को कुरा, तिम्रो हेर त माताजी हुनुहुन्छ नि, तिमी गयौ भने त ती माता त एक्लै हुने हुनेछ, तिम्रो माताको सहारा भनेको तिमी नै हो। मातालाई गरेर माताको सेवा गरेर आमाको सेवा गरेर तिमी यही नै बस्नुपर्छ। यतिन्जेलसम्म जति हामीले भगवानका कथाहरू श्रवण गराएका छौँ त्यसैलाई चिन्तन गर, मनन गर, तिमी यही नै बस भनेर धेरै ज्ञान दिनुहुन्छ र ती चतुर्मास भन्न आएका ब्राह्मणहरू सन्तहरू त्यहाँबाट बाटो लाग्नुहुन्छ। नारदजी भन्दै हुनुहुन्छ वेद व्यासजीलाई, हे व्यासजी, त्यसपछि म आमाको सेवा गरेर बस्न लागे। कता कता कुनै दिन मनमा लाग्थ्यो, ए आमाको त कहिले निधन भयो त, म त्यस्तै सन्तहरूको पछि लाएर जाने थिएँ नि। आज मेरो जीवनमा आएर यी आमा चाहिँ भगवानको सान्निध्यमा जाने बाटोमा अवरुद्ध हुनुभयो। हेर्नुहोस् त, यदि भगवानमा लागेको व्यक्ति भयो भने आमा पनि उसलाई के हुन्छ, भगवानको बाटोमा जाने मार्गमा अवरुद्ध हुन्छ अरे। त्यसपछि उहाँले के भन्नुभयो त भन्दा नारदजीले त्यस आमाको सेवा गर्दै गए। यस्तै हुँदा हुँदै एक दिनको कुरा हो, मेरी आमा बिहान बिहानै सबेरै गाई दुहुनको लागि गोठमा जाँदाखेरि घाँस हाल्नुपर्छ नि, घाँस नहालिकन कुनै कुनै गाई बस्तुले दुध दिँदैनन्। अँध्यारोमा घाँस उठाएर लिएर जाँदा त्यो घाँसमा अत्यन्तै डरलाग्दो विषालु सर्प लुकेको रहेछ। त्यही सर्पले मेरी आमालाई टोकिदियो, मेरी आमाको त्यही नै निधन भयो। त्यसपछि म धेरै रोएँ एक मन, ओहो मेरी एउटी सहारा भनेको आमा थिइन्, यही आमालाई पनि भगवानले लिएर जानुभयो भनेर एक मन रोएँ, अर्को मन कता कता खुसी पनि लाग्यो। खुसी के कारणले त भन्दा यही आमाको कारणले गर्दा आज मलाई सन्तहरूले आफ्नो साथ लिएर जानुभएको थिएन। अब त म स्वतन्त्र भएँ, आनन्दले भगवानको कीर्तन गर्ने भएँ भनेर आमाको अन्त्येष्टिक्रिया सबै गरेर त्यहाँबाट म दक्षिण दिशा उत्तर दिशातिर लागेँ। जाँदै जाँदै गर्दाखेरि कहीँ ठुलो बस्तीहरू थियो, गाउँहरू थियो। त्यो गाउँहरूको दर्शन गर्दै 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 कहीँ बजार थियो, सबै हेर्दै हेर्दै कहीँ धानहरू लटरम्म लागेका थिए, विभिन्न प्रकारका फुलहरू फुलिरहेका थिए। यी सबै दृश्यहरूको अवलोकन गर्दै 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 घोर जङ्गलमा पुगे, जहाँ विभिन्न प्रकारका हिंसक जन्तुहरू थिए। तिनीहरूको अवलोकन गर्दै गर्दै मलाई अत्यन्तै तिर्खा लाग्यो, प्यास लाग्यो, पानी खान पर्यो भनेर त्यही नजिकै त्यो जङ्गलमा एउटा तलाउ थियो, त्यो तलाउमा गएर पानी पिएँ। पानी पिइसकेपछि त्यही एउटा चौतारीमा बसेर ती सन्तहरूले भनेका ती भगवानका दिव्य कथाहरूको चिन्तन मनन गर्न थाले। मनन गर्दा गर्दै मेरो मनमा आयो कि त्यो दिव्य भगवानको त्यस्तो दिव्य स्वरूपको दर्शन पाएँ। कस्तो हुनुहुन्थ्यो त भन्दा किरीट कुण्डल लगाउनु भएको, पीताम्बर वस्त्र लगाउनु भएको, हातमा मुरली लिनुभएको यस्ता दिव्य श्याम सुन्दर प्रभुको एक झल्को दर्शन पाएँ। बिजुली चम्किन्छ नि, चम्के जस्तै त्यस्तै एकचोटि मात्रै दर्शन पाएँ। त्यसपछि त्यो स्वरूप कता हरायो कता हरायो, झट्ट आँखा खोले कहीँ देखिन। म यति तडपिएँ कि त्यही स्वरूपको पुनः दर्शन पाउनको लागि म त्यो घोर जङ्गलमा कोही छैन, म रोएँ कराएँ। यस्तो भयो कि एउटा भोकाएको व्यक्तिलाई 84 व्यञ्जन ल्याएर अगाडि राख्दैन, एक गाँस खाना नपाउँदै त्यो सबै प्रसादहरू खोसेर लाँदा जस्तो आभास हुन्छ, मलाई त्यस्तै पीडा भयो। म धेरै रोएँ। एउटा अनाथ सानो बच्चा मेरो दर्शनको लागि यो घोर जङ्गलमा रोइरहेको छ, कराइरहेको छ भनेर भगवानले म माथि कृपा गरेर आकाशवाणी भयो, हे बाबु, तिमीले यस जन्ममा अब मेरो दर्शन पाउने छैनौ।
तिम्रा अझै पनि प्रारब्ध कर्म बाँकी छन्, तिमीलाई अझै म प्रति दृढ भक्ति जगाऊ। अब तिमी अर्को जन्ममा मेरो यस्तो दिव्य पार्षद भएर जन्मनेछौ। सधैँभरि तिमीले मेरै नाम कीर्तन गर्दै हिँड्नेछौ, तिमीलाई कुनै प्रकारको अवरुद्ध हुने छैन भनेर आकाशवाणी भयो। त्यसपछि त म स्वतन्त्र रूपले, कसैको लाज भएन, कसैले केही भन्लान भएन, आनन्दले हरि कीर्तन गर्दै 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 गए। एकाएक यो मेरो भौतिक शरीर नाश हुने बेला भयो, प्रलयको समय आयो, जुन बेला ब्रह्माजीले सबैलाई समेटेर भगवानको नाभिमा प्रवेश गर्ने बेलामा ब्रह्माजी सँगसँगै म पनि त्यही प्रलयकालमा मेरो पनि यो शरीर, भौतिक शरीर नाश भएर पुनः मैले फेरि जन्म लिएँ। त्यसपछि मलाई स्वर ब्रह्माले विभूषित भएको यो वीणा दिनुभएको छ। मैले जहाँ जान्छु यो वीणा बजाएर नारायणको कीर्तन गर्छु, त्यहाँ नै भगवानको दर्शन पाउँछु। त्यसैले हे नारदजी, हजुरले पनि यस्तो दिव्य भगवानको ग्रन्थ रचना गर्नुहोस् भनेर नारदजीले वेदव्यासजीलाई धेरै ज्ञान दिएर त्यहाँबाट आफ्नो बाटो लाग्नुहुन्छ। त्यही समयमा त्यही नै साम्य प्राक्ष नाम गरेको त्यही पवित्र सरस्वतीको पावन तट बयरै बयरको घारी भएको ठाउँमा वेदव्यासजीले भगवानलाई देख्नुहुन्छ, जीवात्मालाई देख्नुहुन्छ र भगवानकी मायालाई देख्नुहुन्छ। सबै जीवात्माहरू छन् नि, आफ्नो सान्निध्यमा भएको त्यो भगवानलाई तिर नलागेर मायाको पछि लागेको देखेर त्यो मायाबाट छुटाउनको लागि उहाँले यो श्रीमद्भागवत रूपी यो दिव्य ग्रन्थको 16,000 18,000 श्लोकले युक्त भएको 12 स्कन्धहरूले युक्त भएको यो दिव्य ग्रन्थको रचना गर्नुभयो वेदव्यासजीले। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको,
जय हो, जय हो,
भक्त भगवानको
जय हो।
सम्मान छ। आउनुहोस् एउटा कीर्तनमा आनन्द लिगौँ, त्यसपछि हामीले दानवीर दाताहरूलाई सम्मान गर्नु छ अनि त्यसपछि पुनः हाम्रो झाँकी आउँदैछ है, परीक्षित राजाको झाँकी गरेर अनि हाम्रो 4:30 बजे कथा समापन हुन्छ है, आरती हुन्छ। अनि पुनः बेलुका 7 बजेदेखि 7:30 होला, सबैजना उपस्थित हुनुहोला। दिव्य झाँकीका साथ हामी महात्म्य कथा लिएर यस्तै मिठो भजन सुन्दा सुन्दै कथा नै नसुन्न पाए हुन्थ्यो भन्ने लाग्छ। हेर्नुहोस् त, हजुरहरूलाई यति नै नचाउनको लागि, खुसी दिनको लागि एउटा कार्यक्रम छोडेर होइन, यहाँका भक्तहरूले तानेर उहीँ जानुपर्छ भनेर रातारात नाइट गाडी चढेर यहाँ आउनुभएको छ हजुरहरूलाई आनन्द दिनको लागि। यस्तो सुवर्ण अवसर, यस्तो मौका नगुमाउनलाई। कृष्ण